नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी राजनीतिभन्दा पनि अलिकति फरक विषय, आर्थिकभन्दा पनि अलिकति फरक विषय, सामाजिक अथवा स्वास्थ्यसँग जोडिएको विषय, हाम्रो स्वास्थ्य अवस्था कहाँबाट कसरी बिग्रिन्छ, कसरी हामी भ्रममा छौँ र भ्रमका कारण हाम्रो स्वास्थ्य दिनानुदिन किन बिग्रिरहेछ, अस्पताल पुग्नुपर्ने, औषधि खानुपर्ने बाध्यता सिर्जना भएको छ। हामीले औषधि खानुपर्ने हो कि होइन, औषधि नखाएर मान्छेहरू विश्वमा बाँचेका छन् कि छैनन्, अब खाना खाएर शक्ति आर्जन गर्छौँ भनेर हामी मिठा मिठा खाना खोज्छौँ, प्रोटिन खान खोज्छौँ, कार्बोहाइड्रेट खान खोज्छौँ, भिटामिन खान खोज्छौँ र त्यो भिटामिनले हामीलाई शक्ति आओस् भन्ने हाम्रो चाहना हुन्छ। यो सत्य हो कि होइन? होइन भने बजारमा भिटामिन छन्, प्रोटिन छन्, कार्बोहाइड्रेट छन्, मान्छेले शक्ति पाउनका लागि खेलाडीले पनि खान्छन्, इनर्जी पाउनका लागि थुप्रो बजारमा छन्, तर अर्कोतर्फ यी सबै कुरा भ्रम हुन् भनेर एकजना व्यक्ति निरन्तर लागिराख्नु भएको छ, जसले श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसन समेत सञ्चालन गर्नुभएको छ। त्यसको सञ्चालक अध्यक्ष हुनुहुन्छ श्रीहरि भनेर चिन्छौँ हामी जसलाई, उहाँ योग साधक पनि हुनुहुन्छ, चन्द्रहरि कायस्थ। उहाँ चाहिँ यो आम मान्छेले भन्ने भन्दा अलिक फरक ढङ्गबाट व्याख्या गर्नुहुन्छ। खानामा शक्ति छैन भन्नुहुन्छ, 10 दिनसम्म मान्छे ननिदाएर बाँच्नै सक्दैन भन्नुहुन्छ। 10 दिनसम्म ननिदाएर बाँच्ने मान्छेलाई उहाँले 15 लाख रुपियाँ घोषणा गर्नुभएको छ पुरस्कार। त्यति मात्रै होइन, उहाँले अहिले 10 दिनसम्म उपवास बसेर 18 किलोमिटर हिँडे भनेर भन्नुभएको छ। त्यो शक्ति कहाँबाट आयो? हामी त एकछिन खाना नखाएपछि लथरक्कै फत्रक्कै ढल्ने अवस्था पनि हुन्छ। यी भ्रम हुन् अथवा सत्य हुन्, सत्य कसरी पुष्टि गर्ने? र उहाँले अब चाँडै यो श्रीहरि आरोग्य साधना पनि सञ्चालन गर्दै हुनुहुन्छ। यो कस्तो खालको साधना हो, यो भित्र के के छन्, हामीले कसरी यसलाई प्रभोग गर्न सक्छौँ, यिनै विषयमा केन्द्रित भएर हामी श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनका अध्यक्ष सञ्चालक श्रीहरि यानि कि चन्द्रहरि कायस्थलाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धेरै लामो अन्तरालपछि म यहाँसँग संवादमा जुटेको छु।
हजुर, एक वर्ष।
अब तपाईँ 5वटा भ्रमका कुरा गर्नुहुन्छ।
हजुर।
तपाईँले भनेको भ्रमहरू ती सत्य हुन् भन्ने आधार के छन्? हामी त्यसलाई तपाईँले भ्रम भन्नुहुन्छ, हामी त्यसलाई भ्रम नभन्ने अर्को स्कुल अफ थट पनि छ।
हजुर।
तपाईँले भनेको कुरा त्यो स्कुल अफ थटलाई तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ?
हजुर।
तपाईँले भनेका 5 भ्रम चाहिँ के हुन् खास? मैले यहाँबाट
सुरुवातमा धन्यवाद प्रश्नको लागि, साह्रै जायज प्रश्न हो कि हामीले यो पनि मैले अब अनुभवबाट नै प्राप्त भएको कुरा हो कि नम्बर 1 चाहिँ हामीले बच्चैदेखि खाना खाएर शक्ति आउँछ, खाना खाएपछि एनर्जी आउँछ भन्ने जुन चाहिँ हामीलाई घरमा आमा बुवाले पढायो, स्कुलमा शिक्षकले पढायो, हस्पिटलमा डक्टरहरूले पढायो, युनिभर्सिटीमा प्रोफेसरहरूले पढायो, तर खानाबाट शक्ति आउँदो रहेनछ भन्ने कुरा मैले विगत 5 वर्षदेखि विभिन्न साधनाहरू यहाँलाई अवगतै छ। मैले नवरात्र साधनाहरू गरेर दिनमा 10 देखि 15 किलोमिटर हिँड्ने गरेको थिएँ लास्ट इयरसम्म, तर यो वर्ष चाहिँ 18.37 किलोमिटर हिँडेर आफ्नै रेकर्ड मैले आफैले तोडेको छु। तर यो त केही पनि होइन, हाम्रै मित्र राष्ट्र भारतमा लगभग 50 किलोमिटर दैनिक हिँड्ने व्यक्तिहरू थुप्रै व्यक्तिहरू छन् जो चाहिँ 70 भन्दा माथिको उमेर समूहको मान्छेहरू छन्। नम्बर 1 त्यो हो। दोस्रो कुरा, औषधिबाट स्वास्थ्य आउँदैन, औषधिले शरीरको रोगको लक्षणलाई मात्रै दबाउँछ भन्ने हाम्रो मान्यता छ। औषधिले रोग निको हुने हो भने संसारमा यत्रो हस्पिटल बढिरहेछ, मेडिकल इन्डस्ट्रीहरू बढिरहेछ, औषधि बढिरहेछ, डक्टरै बढिरहेछ, तर प्रत्येक दिनमा चाहिँ अथवा घरै पछि चाहिँ रोगी किन बढिरहेछ, यो हाम्रो प्रश्न हो। र अर्को कुरा चाहिँ हामी संसारमा चाहिँ एउटा रिसर्चले के बताइरहेछ भने 98% मान्छेहरू चाहिँ पैसाको लागि काम गर्दो रहेछ।
पैसामा सुख छैन।
98% people are working for money. तर पैसाको लागि काम गर्छ, पैसाले सुख दिन्छ, आनन्द दिन्छ, यो यसो आराम दिन्छ भन्ने हिसाबमा चाहिँ पैसाले तपाईँले वस्तु खरिद गर्न सक्ने क्षमतासम्म प्रदान गर्छ, यानि कि विनिमय गर्ने क्षमता दिन्छ। तर सुख भनेको वस्तुले दिने भने सुख भनेको मानसिक स्थिति हो। र अर्को कुरा चाहिँ अब शास्त्रमा ज्ञान छैन भन्ने हाम्रो तर्क छ। शास्त्र यानि कि कुनै पनि पुस्तक चाहिँ निर्जीव हुन्, त्यो पुस्तक लेख्ने व्यक्ति चाहिँ सजीव हो। सजीवको जुन ज्ञानबाट उद्वेलित भएको चिज चाहिँ त्यो शब्दमा चाहिँ ज्ञान छैन, तर त्यो शब्दलाई बुझ्ने र बुझाउन सक्ने चाहिँ जीवित तत्त्व चाहिँ छ, जसलाई हामी जीवात्मा भन्छौँ अथवा गुरु तत्त्व यानि कि शिक्षक प्रशिक्षक भन्छौँ। उहाँ बिना चाहिँ हामीले ज्ञानको चाहिँ अपेक्षा गर्न सकिँदैन। ज्ञानको लागि ध्यान बाहेक कुनै उपाय छैन भन्ने हाम्रो तर्क भयो। अर्को कुरा, व्यक्तिबाट प्रेम पाउँदैन, व्यक्तिबाट साथ सहयोग सपोर्ट पाउन सकिन्छ, तर व्यक्तिले कुनै पनि समयमा धोका दिन सकिन्छ। यसमा चाहिँ म यहाँलाई आफ्नै हातको औँलाहरूमा कुरा राख्छु। खानामा शक्ति छैन, औषधिले स्वास्थ्य दिँदैन, धनले खुसी दिँदैन, अनि सम्बन्धमा प्रेम छैन र शास्त्रमा ज्ञान छैन भन्ने हाम्रो मान्यता हो। र यसैमा मैले अघि नै हजुरले हजुर पैसाले भनौँ न,
धनले सुख दिँदैन भन्नुभयो, पैसाले सुख दिँदैन, अनि
हजुर, अनि व्यक्तिबाट प्रेम प्राप्त हुँदैन, व्यक्तिबाट साथ सहयोग मात्र हुन्छ, मोटिभेट हुन सक्छ। हजुर
व्यक्तिबाट प्रेम पाइँदैन
हजुर, प्रेम भनेको नितान्त आत्मिक कुरा हो, तर यो चाहिँ भौतिक कुरा होइन। तर त्यसको लागि नै आत्मिक कुरा हुने बित्तिकै आत्मिक र परमात्मिक बाहेक प्रेम चाहिँ अरू चिजबाट प्राप्त हुँदैन। यो जति पनि कुराहरू पुस्तकले ज्ञान दिँदैन, पुस्तकले इन्फर्मेसन दिन सक्छ, सूचना दिन सक्छ, तर त्यो सूचना पनि तपाईँले सूचना पाउने हैसियत बनाउनुपर्छ।
भने पुस्तकमा ज्ञान छैन, होइन?
किनकि तपाईँको हातमा पुस्तक पढेको हात परेको छ, तर त्यो पुस्तक तपाईँले पढ्नै जान्नु भएन भने तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ त? यो मेरो प्रश्न भयो हजुरलाई।
संसारका यी 5 भ्रम तपाईँले भनेको होइन?
हजुर, यसलाई चाहिँ हामी चिर्नको लागि नै यो श्रीहरि आरोग्य साधना यानि कि सेल्फ रियलाइजेसनल प्र्याक्टिसको लागि चाहिँ अहिले हामी काम गरिरहेछौँ।
अनि यो तपाईँले भनेको कुरा,
हजुर
यो तपाईँले बनाएको कुरा विश्वव्यापी सिद्धान्त हो कि श्रीहरि फाउन्डेसनको सिद्धान्त हो कि चन्द्रहरि कायस्थको सिद्धान्त हो कि श्रीहरिको सिद्धान्त हो कि? यो कुरालाई जस्तै हामीले न्युटन्सको ल भनेर पढ्यौँ, त्यो विश्वव्यापी मान्यता प्राप्त छ।
हजुर
हामीले कुनै घडीको समयलाई चाहिँ मापन गऱ्यौँ विश्वव्यापी रूपमा, नेपालको समयभन्दा इन्डियाको समय 15 मिनट ढिलो छ, अब अरू अरू देशको अलि फरक छ, यो विश्वव्यापी मान्यता पायो।
हजुर हजुर
1 केजीमा यति हुन्छ भनेर विश्वव्यापी मान्यता भयो। तपाईँले अहिले जुन 5वटा कुरा भन्नुभयो, यो विश्वव्यापी मान्यता कहाँबाट प्राप्त गर्यो?
हजुर,
नेपालबाट गर्यो कि इन्डियाबाट गर्यो कि युएनबाट गर्यो कि? तपाईँले भनेको कुरा कहाँबाट जस्टिफाई, कसरी पुष्टि गर्ने त?
यो एकदमै जायज प्रश्न हो, धन्यवाद त्यसको लागि। यो मलाई रियलाइज भएको चाहिँ 2000 अप्रिल 1 दिनमा भएको थियो कि मान्छेभित्र चाहिँ 5वटा एनर्जीका कुराहरू हुन्छ, फिजिकल, मेन्टल, फाइनेन्सियल, सोसियल र स्पिरिचुअल एनर्जीबाट चाहिँ मान्छे सञ्चालित हुन्छ। तर यसलाई चाहिँ मलाई रियलाइज त भयो त्यो यो हो भन्ने कुरा, तर यसलाई एक्सपेरिमेन्ट नगरेको कारणले चाहिँ मैले यसलाई चाहिँ त्यति उ गरेको थिइनँ। लगभग 25 वर्षको दौरानमा मैले विभिन्न गुरुहरूसँग सिक्ने, प्र्याक्टिस गर्ने र सिकाउने क्रममा चाहिँ बिस्तारै बिस्तारै यो लकडाउन पछाडि चाहिँ मलाई पूर्ण रूपमा पुष्टि भयो, गर्दै गएपछि पुष्टि भएको हो। त्यस कारणले अब यसलाई चाहिँ अब कुनै सर्टिफाइड गर्ने केसमा पनि म चाहिँ सर्टिफिकेसनको केसमा कुनै पनि ठाउँमा, किनकि यो त कसैले मान्दै मान्दैन, किनकि अब एक्लो बृहस्पति झुठा जस्तो हुनसक्छ।
तपाईँले भनेको कुरालाई यहाँ भन्ने हो भने, जस्तै खानामा शक्ति छैन भन्नुभयो भने, तपाईँ यहाँबाट निस्केर फुत्त बाहिर जानुभयो भने लाइनै पछि होटल भेट्नुहुन्छ।
सही कुरा।
उसले भन्दा उसले, उसले भन्दा उसले टेस्टी र शानदार खाना उत्पादन गर्छु भनेर बजारमा होडबाजी छ। सामाजिक सञ्जाल खोल्नुभयो भने कहाँ मिठो खाना पाइन्छ भनेर प्रचार प्रसार छ। मान्छे त्यो मिठोको स्वादको लागि भौतारिएको छ।
हजुर
आज कमाएको खानाकै लागि त हो, मुख मारेर कसले यो कमाएको पैसा जम्मा गरेर राख्छ?
हजुर
मिठो खाउँ, सकेसम्म पेट भरेरै खाउँ, मान्छेको स्लोगन त्यो छ। तपाईँले भनेको कुरा कसैले मान्नेवाला छैन।
हजुर
काम गर्न हिँडेको मान्छे दुःख गरेको खानाकै लागि त हो भन्ने छ नि। अब त्यो खानाबाट मान्छेले शक्ति पनि प्राप्त गर्न खोज्छ।
सही
यहाँबाट हिँड्नु पर्ला, अर्को काम गर्नु पर्ला, रातभरि खट्नु पर्ला। एक तपाईँले भनेको कुरा यहीँनिर मान्छेले अस्वीकार गरिदिन्छ।
हजुर
खानामा शक्ति छैन भने त्यही खाना खाएर मान्छेले प्रोटिन खाने भन्छ, अन्डा खाने भन्छ, मासु खाने भन्छ, अनेक छ।
हजुर
बाहिर निस्किँदा बित्तिकै त्यो हुन्छ। अनि तपाईँले अर्को भन्नुभएको छ औषधिमा स्वास्थ्य छैन।
हजुर
पाइलै पछि अस्पताल छन्, पाइलै पछि मेडिकल छन्, मान्छे जुन अस्पतालमा जानुहोस् त्यहीँ भिडभाड छ। बाँच्नका लागि के गरेका छ मान्छेले? अनि औषधि व्यवसाय चलाएका छन्। औषधि व्यवसायमा पनि गर्ने ठाउँमा पनि त औषधि पसलमा जानु भने लाइन बस्नुपर्छ एकछिन।
हजुर सही
औषधिमा मान्छे स्वास्थ्य खोजिरहेछ। अर्को पैसाले सुख दिँदैन भन्नुभएको छ, मान्छे जति सक्यो थुपार्न खोजिरहेछ। देख्नुभयो नि अस्ति भदौ 23-24 गतेको आन्दोलनमा नेता घरमा पैसा चले, थुपारेर राखेको छ, त्यही सुख र शान्तिको लागि राखेको होला।
हजुर
अनि व्यक्तिबाट प्रेम पाइँदैन भन्नुहुन्छ।
दुई आत्माको मिलन भनेको छ, दुई मुटुको मिलन भनेको छ, अलिकति उमेर पुगेपछि बुझ्ने भएपछि प्रेम गर्दै बिहे गरेको छ, होइन? अब चराचुरुङ्गीमा त प्रेम भएको देखिन्छ, ढुकुरको जोडी भनेको छ, त्यो पनि छ।
हजुर हजुर
अनि पुस्तकले ज्ञान दिदैन भने तपाईँले यो यहाँ मेरो अगाडि राख्नु भएको छ, त्यहाँ मस्त पुस्तकै पुस्तक छैन, त्यही ज्ञानका आधारमा म आज तपाईँसँग कुरा गरिरहेको छु।
हजुर।
भनेपछि तपाईँले यसलाई कसरी चिर्नुहुन्छ?
यो अब हजुरको चुरो कुरोमा पुग्नु पऱ्यो क्या हामी। जस्तो कि खानाबाट शक्ति, खानाको एउटा निश्चित दायरा छ भन्नु खोजेको, खानाले शरीर चाहिँ निर्माण गर्ने हो, त्यसमा भन्ने ठाउँ छैन। तर साइन्टिफिक रूपमा, वैज्ञानिक रूपमा त पुरुष 25 वर्षमा र महिला 23 वर्षमा शरीरको वृद्धि बन्द हुन्छ भन्ने कुरा त यो त युनिभर्सल ल नै भइसक्यो, यसमा त मान्नुहुन्छ हजुर, मान्नुहुन्छ नि।
हो हो, अनि जसले नै मान्छ यो त,
भनेपछि अब 25 वर्षपछि शरीर चाहिँ बन्द हुन्छ भने यो शरीर चाहिँ नि मतलब के भन्छ, रिमेन्टेनिङ भन्छ नि, जस्तो बिग्रिएको शरीरको टुटफुट भएको अङ्गहरू, सेलहरूलाई चाहिँ बनाउनुको लागि चाहिँ हामीले खानाले चाहिँ रिपेयरिङ मोडको लागि चाहिँ खाना चाहिन्छ। तर कति चाहिन्छ भने मात्रा धेरै कम भए पुग्छ, यो मेरो भनाइ भयो। अर्को कुरा चाहिँ कस्तो छ भने हाम्रो शरीर चाहिँ नि माने पनि नमाने पनि हरेक दिन चाहिँ टुटफुट भइराखेको, त्यो क्रमिक रूपमा चाहिँ त्यो बन्ने र बिग्रिने क्रम जारी भइरहेको हुन्छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने प्रत्येक 7 वर्षमा एकजना व्यक्ति पूर्ण रूपमा नयाँ मान्छे बनिसकेको हुन्छ कि। हरेक सेलहरू हाम्रो टाउको ब्रेनदेखि लिएर खुट्टाको औँलाको टुप्पाहरूसम्म, यानि कि कुनै पनि कोषहरू सम्पूर्ण रूपमा चाहिँ रिपेयर हुन्छ, त्यो रूपान्तरित हुन्छ, अर्को नयाँ ट्रान्सफर्म भइसकेको हुन्छ। तर यसको लागि त खाना चाहिन्छ नै। तर हाम्रो एउटा सिद्धान्त मान्यता के छ भने यो मान्यतालाई मात्रै चिर्न खोजेको कि शक्ति आउने कि सुतेर कि ध्यानबाट आउँछ, खानाले चाहिँ शरीर मात्र बन्ने हो। तर यो खानाबाट शक्ति आउँछ भन्ने क्रममा अति खाएर धेरै खाएको कारणले मात्रै रोग आएको छ भन्ने कुरा यो मैले पुष्टि गर्न खोजेको।
भने खाना नजानेर रोग आएको छ। अनि खाना त पर्छ तर धेरै खाना हुँदैन भन्ने तपाईँको कुरा।
एकदम एकदम हजुर, गलत खाएर धेरै खाएको कारणले रोग आइरहेछ। तर हाम्रो खानामा तिनवटा प्रकारको खाना छ, एउटा प्राकृतिक खाना छ, एउटा मान्छेले मारेर खाने खाना छ, अर्को मेसिनले बनाएको खाना चाहिँ सबैभन्दा पोइजनस चाहिँ अहिले machine made food, man made फुडहरू हो। तर नेचुरल फुड चाहिँ हामी सिजनेबल, रिजनेबल र ओरिजिनेबल खाना चाहिँ बिर्स्यौँ, यो कुरा बुझाउन चाहन्छु।
भनेको सिजनेबल र नेचरले बनाएको खानेकुरा चाहिँ खाने, जस्तो फलफुलहरू, बाहिर पाकेको फलफुलहरू अथवा अन्न त त्यसो भए काँचै खानु पऱ्यो, त पकाएर त खानै भएन।
हजुर हजुर
तपाईँको मकैको बारीमा बाँदरले मकै खा जस्तो मकै प्याट्ट भाँचेर कि त्यहीँ खानु पऱ्यो, होइन?
हजुर
म्यानमेड त अब त्यसलाई घरमा ल्याएर बनाएर खानु त भएन तपाईँको परिभाषा अनुसार।
हजुर
अनि गाउँ बारीमा पाकेको छ त्यहीँ खानु पऱ्यो, अथवा घरै ल्याएर झारेर भए पनि खानु पऱ्यो, अथवा धान जहाँ पाकेको छ त्यहीँ खानु पऱ्यो।
हजुर हजुर।
त्यही हो तपाईँले भने, पकाउने होइन, भान्सामा छिराउने होइन त्यो।
होइन, मैले प्राकृतिक रूपमा भान्सा भनेको औषधालय हो क्या। हाम्रो यो 20वटा च्याप्टरमा नम्बर एउटा च्याप्टर छ कि भान्सालाई औषधालय बनाऊ भन्ने। तर हामीले याद गर्नुभएको छ हाम्रो पुरातन भान्सा चाहिँ नि औषधालय हो, जहाँनिर हाम्रो यो वनस्पतिको पञ्चाङ्गहरूलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। जस्तो हामी मसलै भन्यो भने सम्पूर्ण चिजहरू जडीबुटीहरू हुन्छन्, होइन? हामीले खाने अन्नहरू पनि जडीबुटीमै पर्छ। तर त्यो चाहिँ के छ भने अत्याधिक मात्रामा प्रयोग गरेको कारणले गर्दा शरीरमा डाइजेस्टिभ सिस्टमले चाहिँ वेल डाइजेस्ट गर्न नसक्ने र मुखमाबाट हाल्न चाहिँ हामी 3 चोटि हाल्छौँ, तर निकाल्ने बेला एकचोटि पनि निकाल्दैनौँ भने त्यो चिज चाहिँ हाम्रो आन्द्रामा, ठुलो आन्द्रा, सानो आन्द्रा, आमाशयमा चाहिँ मलाशयसम्म चाहिँ त्यो जमेर त्यसबाट जुन ग्यासहरू, एसिडहरू फर्मेसन भएर रोग लाग्ने हो। यो कुरा बुझाउनु पर्ने छ कि हामीलाई रोग चाहिँ बाहिरबाट आउँदैन।
त्यो त अब कसरी खाने त हामीले? जस्तै एउटा नेचरमा प्राकृतिक रूपमा पाकेका फलफुल त हामीले त्यहीँ जान्छौँ, रुखमै चढेर पनि खान्छौँ, अथवा बजारसम्म आउँछ त्यो पनि खान्छौँ।
हजुर
अब भान्सामा चाहिँ कसरी पकाएर खाने, चामल कसरी पकाएर खाने? पकाउने विधि त्यही हो, तरकारी पकाउने विधि त्यही छ, होइन?
हजुर हजुर।
अब यसलाई नेचुरल तरिकाले त कसरी खाने त?
नेचुरल भनेको जस्तो कि त्यसको जुन जीवन्त भ्यालु हुन्छ नि, लाइफ भ्यालु चाहिँ कम मारेर खान सकिन्छ। जस्तो कि बेलुका सूर्यास्त पछाडि चाहिँ हामीले आगोमा चढाएको खाना खानेकुराहरू खाँदाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो हुन्छ। तर टाइमिङ चाहिँ के छ भने 8 बजेपछि चाहिँ हामीले खाना खानु भनेको शरीरलाई चाहिँ दुःख दिनु बराबर हो। किनकि 8 बजे पछाडि हाम्रो शरीरको डाइजेस्टिभ सिस्टम चाहिँ स्लिप मोडमा जान्छ कि त्यो चाहिँ काम गर्न छोडिदिन्छ। तर काम गर्न छोडेछ भने हामीले 11 बजे, 12 बजे, 1 बजे, अहिले हेर्नु न लाइफस्टाइलहरू नै बढी जसो पार्टीहरू चलिरहेको हुन्छ, होइन?
त्यस कारणले नै अहिले ओबेसिटीका कुराहरू, डायबिटिजका कुराहरू, जति पनि अब मोटापनका मतलब यो कोलेस्ट्रोलका, ब्लड सुगरका कुराहरू, हाई ब्लड प्रेसरका कुराहरू, इन्सोम्नियाका प्रब्लमहरू कहाँबाट आइरहेछ त? यही चिज चाहिँ हाम्रो शरीरमा मल थुप्रेको कारणले आइरहेछ। आयुर्वेदले त सफै भनेको छ नि, सम्पूर्ण रोगको कारण चाहिँ कुपित मल हो, यानि कि कुहिएको, पेटमा कुहिएको मलको कारणले गर्दा हो, गोबर कुहिएर हुन्छ। अब हाम्रो गोबर चाहिँ कहाँ छ भने पेटमा हुन्छ, होइन? यो चिज चाहिँ बुझाउनुपर्छ। सिम्पल कुरा छ, त्यस्तो केही छैन कि भने बुझ्नलाई नै हाम्रो पहिलादेखि नै हाम्रो ऋषिमुनिहरूले भनेको एउटा भनाइराख्न चाहन्छु नेपाली भाषामा, एक छाक खाने योगी, दुई छाक खाने भोगी, तिन छाक खाने रोगी भन्छ।
कसरी बुझ्ने त बुझाइदिनु न।
अब एकजना मान्छेले बार बार दिनमा 10 पटक पाए पनि खाइरहेको छ भने त्यो व्यक्ति कस्तो हुन्छ? हामीले खानु गलत होइन, तर त्यो खानालाई डाइजेस्ट नभइकन त्यो हाम्रो शरीरमा चाहिँ नि
कति घन्टाको अन्तरालमा हामीले खाना खाने?
घन्टा यति उति होइन, तपाईँको शरीरले नमागिकन खानु भनेको तपाईँको शरीरमाथि गरेको अपराध हो मानिन्छ।
शरीरले नमागेर त कसले खान्छ र?
त्यही त, खाइरहेको हुन्छ, खाइरहेको हुन्छ।
कसले खान्छ?
यो हेबिचुअल तरिकाले, मतलब यो आदत भन्छ नि, लत जस्तो, लत जस्तो हुन्छ। खाना खानु पनि तपाईँले लत जस्तो भइहाल्छ। जस्तो बिहान तपाईँले एउटा समयमा खाना खानुभयो भने 21 दिन पछाडि त्यही समयमा तपाईँले भोक लाग्छ अथवा खाना तलतल लाग्छ। यो तलतल लाग्नु सबै कुरा चाहिँ नि यो मेन्टल चाहिँ इल्युजन हो। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। यो तोड्नको लागि त्यस कारणले हाम्रो पुरातन उसमा चाहिँ उपवासका विधिहरू यो सम्पूर्ण कुराहरू चाहिँ नि राखेको छ। तर यो बिस्तारै बिस्तारै हामी प्र्याक्टिस गर्ने र गराउने प्रोसेसमा लागिरहेछौँ।
अनि अर्को तपाईँले भन्नुभएको छ औषधिमा स्वास्थ्य, औषधिले स्वास्थ्य दिँदैन भन्नुभएको छ।
हजुर हजुर
मान्छे दिनका दिन अस्पताल धाएको धाइ छ, औषधि बनेको बनेछ, नयाँ नयाँ औषधि पत्ता लागेको लागि छ। अब क्यान्सरको पनि औषधि पत्ता लाग्यो अरे भन्दा मान्छेहरू खुसी भएको भइ छन्।
हजुर।
तपाईँले औषधिमा स्वास्थ्य देख्नु भएन।
अहिलेसम्म हजुरको औषधिले कुनै पनि क्यान्सर रोग ठिक भएको चाहिँ अहिलेसम्म डाटा पुष्टि भएको छैन। तर अहिले
होइन, क्यान्सरको औषधि पत्ता लगाउने गरी वैज्ञानिकहरू अगाडि बढिरहेछन् भन्ने सुन।
बढिरहेछ, त्यो बढ्नुमा मेरो कुनै दुविधा छैन। तर मैले भन्न खोजेको चाहिँ क्यान्सर आफैमा रोग निको हुने र नहुने कुरा होइन कि तपाईँमा रोगलाई जित्ने खालको इम्युन सिस्टम डेभलप गर्नु भएको छ कि छैन, त्यो कुरा मुख्य कुरा हो। किनकि हामीलाई रोग भनेको चिज चाहिँ कस्तो हुन्छ भने, एउटा सानो उदाहरण दिएँ है त हजुरलाई। जस्तो कि हरेक गल्लीमा कुकुरहरू हुन्छ होइन, तर हामी बाटोमा हिँड्दाखेरि त त्यो हरेक गल्लीको कुकुरले टोक्ने क्षमता त छ नि, तर त्यो सबै गल्लीको कुकुरले तपाईँलाई टोक्दैन, किनकि त्यहाँनिर एउटा आफ्नो डिस्टेन्स मेन्टेन गरेको हुन्छ। त्यही भने जस्तै तर त्यो कुकुरलाई चाहिँ तपाईँले अनावश्यक रूपमा झम्टिन थाल्यो, पिट्न थाल्यो, लखेट्न थाल्यो भने नेक्स्ट टाइम जाँदाखेरि त्यो कुकुरले टोक्ने चान्सेस हाई हुन्छ। त्यस कारण भन्न खोजेको चाहिँ तपाईँको शरीरलाई रोगबाट मुक्त बनाउने क्षमता तपाईँभित्रकै इम्युन सिस्टमले यानि कि रोग प्रतिरोधात्मक क्षमताले काम गर्ने हो। तर हामीले रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ विकास गर्नुको सट्टा, त्यसलाई चाहिँ अलि उत्थान गर्नुको सट्टा, त्यसलाई इम्प्रुभ गर्नुको ठाउँमा चाहिँ हामीले के गरिरहेको छौँ त, इम्युन सिस्टमलाई डोमिनेट गर्नलाई चाहिँ अत्याधिक रूपमा खाएर चाहिँ हाम्रो शरीरमा मल बढाएको कारणले गर्दा पित्त, एसिड र ग्यासको कारणले, वात पित्त र कफ बढाएको कारणले त्यसैबाट नै संसारमा हरेक व्यक्तिलाई रोग लागिरहेछ भन्ने कुरा चाहिँ बुझाउनुपर्छ। यो सिम्पल छ। जब हामीलाई 1 देखि 3 घन्टा यसलाई बुझाउनुको लागि कोसिस गराउनु भयो भने तपाईँसँग भएको कुनै पनि ग्यास सम्बन्धी रिलेटेड प्रब्लमहरू विदिन 72 घन्टामा त्यसको औषधि छोडाउन सकिन्छ। बुझ्नु जरुरी छ।
भने प्रेसर र सुगरका औषधि खानेहरूलाई पनि छोडाउन सकिन्छ?
सकिन्छ 100%।
त मान्छे त आज प्रेसर र सुगरको औषधि खाने सबैभन्दा बढी छ यो पृथ्वीमा।
म तपाईँलाई लाखौँजना व्यक्तिहरूले औषधि छोडेको डेटा दिन सक्छु, लाखौँजना व्यक्तिहरूले।
तिनीहरू तलमाथि
इभन क्यान्सर पनि रिब्याक भएको व्यक्तिहरू डेटा म भिडियो फर्ममा डेटा दिन सक्छु।
औषधि बिना के गरेर सन्चो हुन्छ त?
हजुर, मात्रै हामीले आफ्नो घरको आहार विहार र विचारलाई बदले।
तर तपाईँले भनेको कुरा मान्छे सुन्न फुर्सदै छैन, चाहँदै चाहँदैन। अलिकति मुटु दुख्यो, अलिकति पिँडोला दुख्यो, अलिकति गोडा दुख्यो, अलिकति टाउको दुख्यो, मान्छेलाई हतार हतार अस्पताल जानुपर्ने बाध्यता छ। बाँच्नु छ नि, भोलि के हो के हो।
हजुर हजुर
सर्पले टोकेपछि गाउँघरमा कुच्चाले झार्या देखिरहेको छु क्या मैले, झार्दा झार्दै मान्छे मर्छ।
हजुर।
कुखुराको त्यो पछाडिको भाग ल्याएर त्यहाँ सर्पको विष तान्ने भन्छन्, तान्दा तान्दै मान्छे गइरहेको हुन्छ। कसरी विश्वास गर्ने?
होइन, यस्तो कुरा अब यो चिज आफ्नो ठाउँमा छ। मैले सर्पको कुरा गरिहाल्नुभयो, सर्प आफ्नो ठाउँमा छ। तर जति पनि डायबिटिज, प्रेसर, यो माइग्रेन, हाइपरटेन्सनका कुराहरू छन्, जस यिनीहरू रोग होइन, बुझ्नुपर्ने। यो हेल्थको कन्डिसन हो। डायबिटिज
ए प्रेसर रोग होइन, सुगर रोग होइन।
होइन, यो हेल्थको कन्डिसन हो। जस्तो डायबिटिज नभए मान्छे त 3 मिनट पनि बाँच्दैन नि त। यदि हाइपोग्लाइसेमिया भन्छ, जस्तो तपाईँको शरीरमा ग्लुकोजको लेभल निल भयो भने 3 मिनट पनि बाँच्दैन मान्छे।
यो त सुन्नुभयो होला होइन। प्रेसर पनि हाइपोमा गयो भने सबैभन्दा खतरा हुन्छ। यहाँले याद गर्नुभएको छ, डायबिटिज हाई भएको मान्छे औषधि खाएर इन्सुलिन खाएको भरमा 100 वर्ष 150 वर्ष पनि बाँच्न सकिएला। तर डायबिटिज निल भयो, हामी हाइपोग्लाइसेमिया यानि कि शरीरको ब्लडमा सुगर चाहिँ निल भयो भने 3 मिनट पनि बाँच्दैन। यो कुरा बुझाउनु जरुरी छ, किनकि डायबिटिजलाई ब्लड ग्लुकोजलाई ब्यालेन्स कसरी गर्ने, यो के हो भनेर त बुझ्नु त पऱ्यो नि। अब हामी अन्धाधुन्दा भेडा बाख्रा जस्तै सुगर बढ्यो प्रेसर बढ्यो भनेर गइरहेको छ। प्रेसर बढ्नुको कारणको उपचार गर्नु पऱ्यो कि कारणलाई दबाउनु होइन। मैले त यहाँलाई प्रश्नै अघि नै निवेदन गरिसकेँ, औषधि हाम्रो रोगको लक्षणलाई मात्र दबाउँछ, रोगलाई निवारण गर्दैन। भने हामीले लक्षणलाई नै निवारण गऱ्यौँ भने त रोगै लाग्दैन नि। यो हो हाम्रो मेन चुरो कुरो चाहिँ।
अनि निवारण कसरी गर्ने?
निवारण सही खाना, आहार, सही आहार, सही विहार र सही विचारबाट। पहिला विचारबाट शुद्ध गर्नु।
तपाईँले यो भनेपछि त वर्षौँदेखि सयौँ वर्षदेखि चल्दै आएका सबै उपचार पद्धतिहरू त फेल हुने भयो त। यो एलोपेथिक आयो, त्योभन्दा अगाडि आयुर्वेदिक थियो, होमियोपेथिक थियो, यी सबै अब के फेल भयो यी सबै?
हजुर, यिनीहरू सबै बिजनेस हुन् होइन। बिजनेस इङ्ग्लिसमा भनिन्छ नि, everything is fair business love and war भन्छ। प्रेम, व्यापार र युद्धमा हरेक चिज जायज हुन्छ भने यो व्यापार हो। त्यस कारण व्यापारमा झुट बोल्ने छुट चाहिँ यो तिनवटा चिजमा हुन्छ। त्यस कारणले म
तर तपाईँले भनेको जस्तो व्यापार हो, यसैले गर्दा यो संसार चलेको छ, अर्थतन्त्र चलेको छ, सबै। अब तपाईँले लाउनु भएको छ, तपाईँ हिँड्नु भएको छ, तपाईँ इन्धन प्रयोग गरेर हिँड्नुपर्छ, खानुपर्छ, तपाईँले घर चलाउनु पर्छ। यो त तपाईँले भने तरिकाबाट जाने त संसार कोल्याप्स हुने भयो त।
होइन, त्यस्तो हुँदैन।
अब जस्तो होइन औषधि फ्याक्ट्री चलेका छन्, त्यही औषधिका कारण फ्याक्ट्रीमा काम गर्नेले काम पाएछन्, त्यो कच्चा पदार्थ उत्पादन गर्नेले काम पाएछन्, त्यो बोक्नेले काम पाएको छ, त्यहाँबाट त्यो औषधि पसलसम्म आएको छ, त्यो औषधिको कारण चिकित्सकले काम पाएछन्, चिकित्सकले पढाएको कारण विश्वविद्यालय चलेका छन्, चिकित्सकले काम गरिदिएका कारण तपाईँ बिरामीहरू, हामी बिरामीहरू बाँच्नुपर्ने स्थिति छ, अस्पताल चलेका छन्।
हजुर, म बुझेँ। हजुर,
यो त सबै बन्द हुने भयो त यहाँ त तपाईँले भनेको कुरामा जाने हो भने त।
यो यता दायाँ बायाँ केही पनि नलाउनु। नम्बर एकमा तपाईँ स्वस्थ भएर बाँच्नु चाहिँ तपाईँको जिम्मेदारी हो कि होइन, यति मात्रै हो क्या।
हो के म स्वस्थ भएर बाँच्दा बित्तिकै त तपाईँले भनेका जस्ता पुस्तक पसल पनि बन्द गर्नुपर्ने भयो।
हजुर हजुर,
पुस्तकबाट त ज्ञान पाए समाचार मात्रै पाइन्छ। एक खानाका यी सबै कुराहरू अब नेचरको खानुपर्ने भयो, सबै उत्पादन गर्ने बिक्री वितरण गर्ने बन्द गर्नुपर्ने भयो। दुई, औषधि पसल, अस्पताल, डाक्टर सबै यो बन्द गर्नुपर्ने स्थिति आयो नि त। अनि
सिस्टममा त सबै चिज त सिस्टमेटिक हुन्छ। खानेकुरामा त नेचुरल कुरा गर्न त सप्लाई गर्न चेन्ज गर्ने क्रममा त बिजनेसको सिस्टममा त आइहाल्छ। जो यहाँको कुरामा म अलिकति क्लियरिफाई गरौँ है त। जस्तो कि खाना सत्य नेचुरल तथ्य खानु भनेको चिज चाहिँ व्यापार हुँदैन। खाना त
त्यो चाहिँ अब यस्तो क्या, यो समय नै यस्तो बर्बाद आयो, कलियुग भन्ने रिजन।
हजुर
मान्छेले जसरी हुन्छ लुट्नु छ, जसरी हुन्छ मान्छेलाई ठग्नु छ, अब बट्टाको खाना बेच्नु छ आकर्षक बनाएर, तपाईँले भने जस्तो मेसिनले बनाएको खाना बेच्नु छ। आज गाउँघरमा जानुहोस् त हलोले जोत्न छोड्यो मान्छेले, गोरुले जोत्न छोड्यो, ट्र्याक्टर पुगेको छ, त्यो ट्र्याक्टर पुग्दाखेरि त्यहाँ पक्कै पनि त्यो डिजेल पेट्रोल पुग्छ, त्यो चलाउँदाखेरि त्यहाँ त्यसले असर पार्छ, त्यो उत्पादन गर्दा त्यहाँ कीटनाशक औषधि हाल्छन्, त्यो किरा मर्दा अर्को असर, यो त संसारै ध्वस्त भइसक्यो त, बर्बाद भइसक्यो।
हजुर त यो
अब हिमालका हिउँहरू सबै पग्लेर तपाईँले देखिरहनु भएको छ नि अहिले।
हजुर, यो ध्वस्त भएको भन्ने अब हामीले बनाउनेतर्फ नला।
अब कहाँबाट सुरुवात गर्नु त यो?
एउटा सिम्पल उदाहरण होइन, नेचरलाई बचाउनु छ र बनाउनु छ भने सबैभन्दा पहिलो बचाउनु पर्ने हाम्रो पेट हो अनि खेत हो। हाम्रो पेटको खेतमा जानुपर्ने, खेतको चाहिँ पेटमा आउनुपर्ने। यो सिस्टम चेन्ज तोडेको कारणले गर्दा सारा चिज चाहिँ बिचमा चाहिँ हो तोड्यो।
हो, विश्वव्यापी रूपमा नै तोड्यो। अब विश्वबाटै गर्नुपर्ने भयो क्या, नेपालबाट मात्रै सम्भव छैन
अहिले हामी तपाईँ र मैलेबाट सुरु गरौँ, किनकि संसारलाई चेन्ज गर्नलाई चाहिँ व्यक्तिबाट मबाट सुरु गर्नुपर्छ।
त। सम्भव छ?
त्यस कारणले सेल्फ रियलाइजेसन भनेको let's start. किनकि म एक्लैले नै मेरो यो 25 वर्षदेखि मैले आफ्नो यो एक्लै निरन्तर लागेर कराउँदैछु कि गर्दैछु कि
नामै काफी छ। अब तपाईँले अर्को भन्नुभएको छ, पैसाले सुख दिँदैन भन्नुभएको छ।
हजुर।
मान्छे चाहिँ यति बेला खाडी राष्ट्रमा तप तप रगत पसिना बगाउँदै हाम्रै दाजुभाइले पैसा कमाइरहेछ। कस्तो अप्ठ्यारो कन्टारमा झुन्डिएर, डोरीमा झुन्डिएर घर पेन्ट गरेका हामी देख्छौँ, डरलाग्दा काम गरेका हामी देख्छौँ। सुखको लागि हो कि सन्तुष्टिको लागि हो कि पेट पापी पेट पाल्नलाई हो कि, यो चाहिँ के होला त फेरि?
यो बाध्यता, व्यवस्था र चोइस पनि हुनसक्छ होइन। यसमा भन्ने मेरो कुनै कमेन्ट छैन।
किनकि हरेक व्यक्तिले आफूले जुन किसिमको विश्वास र विचार लिएर हिँड्छ र तपाईँकै अगाडि म अगाडि छु कि मैले 20-22 वर्षदेखि कुनै जागिर खाएको छैन, कुनै व्यापार बिजनेस गरेको छैन। म अहिले यो वर्षमा मात्रै लगभग यो संस्थाको केसमा कुरा गर्दाखेरि आज बिहान तपाईँकोमा आउनुभन्दा अगाडि मैले सरसर्ती रिभ्यू गरेर हेर्दा 55वटा सङ्घ संस्थासँग काम गर्न भ्याइसकेँ र 4वटा देशमा पुगेर योलाई चाहिँ म्यासेजहरू फ्लो गर्ने अवसर पाइसक्यो। यो भन्नु खोजेको हामीले जस्तो सोच्यौँ त्यस्तै बन्ने हो। त्यसैले तपाईँले सोचेकोबाट तपाईँको भाव बन्ने हो, तपाईँको भावबाट कर्म बन्ने हो र तपाईँले कर्म गरेकोबाट रिजल्ट आउने हो। यही हो त कर्म सिद्धान्तको। अब अघि नै तपाईँले राजनीतिक कुरा गर्नुभयो, अनेक कुराहरू गर्नुभयो, सबैले राम्रै गर्छ भनेर गरेका थिए, नराम्रो गरेपछि त्यसको रिजल्ट पाएको मात्रै हो। किनकि तपाईँले आँप रोपेर कागती फलाउन सक्नुहुन्न र कागतीको बिउ रोपेर आँप फलाउन सक्नुहुन्न, किनकि जे रोप्नुहुन्छ त्यही पाउँछ। त्यस कारणले whatever you think that you believe, whatever you believe you will action, and whatever you action that will reaction. यो नै हाम्रो कर्म सिद्धान्तको उपज हो। त्यस कारणले चाहिँ हामीले अरूले के गर्यो भन्दा पनि अब म कसरी स्वस्थ हुने, म कसरी खुसी हुने, म कसरी आनन्दित हुने,
मैले सुख सन्तुष्टि केमा छ त? पैसामा छैन।
सुख सन्तुष्टि
मान्छे त कस्तुरीको बिणाको बासना खोज्या जस्तो भौतारिएको छ, दौडेको छ, फुर्सदै छैन।
हजुर
तपाईँहरूमा कुरा गर्ने फुर्सद नहुन सक्छ, फोन उठाउने फुर्सद छैन मान्छेलाई, पैसो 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 गरेको छ।
हजुर हजुर, ठिक छ, म मान्छु। पैसा के हो त? पैसा त मनको खेल न हो, मान्छेले बनाएको हो नि त, यो त आइडिया न हो। आजभन्दा सुरुवातमा त ढुङ्गालाई पनि त पैसा मानेको थिए नि कुनै समयमा।
तर पापी पेटले मान्दैन नि सर। तपाईँ पसलमा जानुभयो भने तपाईँलाई भोक लगाएर बर्बाद छ होइन, तपाईँको बच्चा बच्ची भोकै रुँदैछन्, चाटबाट आएको छ, नयाँ नाना किन्नु छ, नयाँ खाना खानु, मिठो खाना खानु छ, यो सबै गर्नु खल्तीमा पैसा छैन, पैसा चाहिँदो रहेछ नि त।
हजुर हजुर,
अब दाँत फुवालेर हुँदैन, रोएर हुँदैन, मागेर हुँदैन, कि चोर्न पर्यो कि पैसा तिरेर किन्नु पर्यो।
पैसा चाहिने भने एउटा महान व्यक्तिले एक ठाउँमा भनेको थियो कि जस्तो धरतीमा फलेको फल सबै प्राणीको हो रे, होइन, धरती कसैको पनि होइन भन्छ। तर पैसा चाहिँ धरतीमा बनेको चिज होइन, मान्छेको मनबाट बनेको यो एउटा टेक्निकल प्रडक्ट मात्रै हो।
त्यो तत्कालको काम चाहिँ केले समाधान गर्ने त? लाउनु छ, खानु छ, बच्चा बच्ची पाल्नु छ, घर व्यवहार चलाउनु छ, अब
हजुर, त्यो त जिम्मेवारीको कुरा त आफ्नो ठाउँमा छँदैछ
त्यो पैसा नभए त चल्दैन नि।
न।
त्यही भएर मान्छे दौड्नु परेको छ देश छोडेर।
यस्तो अहिले पनि थुप्रै व्यक्तिहरू छन् जसले पैसाको अनुहार नदेखेको व्यक्तिहरू पनि संसारमा बाँचिरहेको व्यक्तिहरू छन्। किन यो म यसरी बाँच्न चाहने कुरा गरेको छैन।
त्यस्तो बाँच्न चाहन्न कि मान्छे
अहिले चाहिँ नि कमसेकम बुझ्नु पर्यो, अहिले पैसा हुनु पनि सबैभन्दा ठुलो धन हुनु पनि सबैभन्दा ठुलो धन्दा हो कि। धन्दा भनेको टेन्सन मेन्टली। अरू संसारमा जो व्यक्तिलाई मानसिक रूपमा प्रब्लमहरू आइरहेछ त्यो व्यक्तिसँग चाहिने भन्दा बढी मुसाले थुपारेको जस्तो मात्र थुपारे के हुन्छ र? केही हुँदैन नि।
भने पैसामा सुख छैन।
पैसामा सुख छैन छैन, सुविधा छ। म सुविधामा कम्फोर्टमा मेरो कुनै दुविधा छैन, तर कम्फोर्ट पाएको व्यक्ति हेर्नु न, गाडी भएको व्यक्तिहरू कुन चाहिँ नाचेर हिँडेको छ त? 10वटा बिल्डिङ हुनेहरू कुन चाहिँ हाँसेर हिँडेको छ? हेर्नु भएको छ उहाँहरूको अनुहार हेर्नु
तर अकुत पो हुनु भएन, काम चल्ने त चाहियो नि त,
चाहियो, त्यो त व्यवस्थित गर्नको लागि त चाहियो, त्यसमा मैले चाहिएन त भनेको छैन नि। त्यो वास्तवमा हामीले जुन चिजको रूपमा जसलाई साध्यको रूपमा दौडिरहेछौँ, तर साध्य चाहिँ होइन, यो साधन चाहिँ हो।
साध्य चाहिँ होइन। अनि प्रेम चाहिँ व्यक्तिबाट पाइँदैन भन्ने मैले भने, ढुकुरको जोडी जस्तो कस्तो जोडी पनि भनेको छ, आफ्नो छोराछोरी भेट्दा बित्तिकै अङ्कमाल गरेको छ, माया गरेको छ, होइन?
हजुर,
प्रेम होइन त्यो।
यो स्नेह हो। स्नेह प्रेम भनेको आत्मा र परमात्मा बाहेक, यो चेतन एनर्जी बाहेक चाहिँ प्रेम सबैसँग हुनसक्छ। त्यस कारण एउटा स्लोगन चाहिँ तपाईँले सुन्नुभएको छ कि छैन, यो मेरो आजभन्दा 20 वर्ष अगाडिको स्लोगन हो, रगतको नाताभन्दा भावनाको नाता गाढा एवं प्रगाढ हुन्छ। हेर्नुहोस्, दाजुभाइहरू काटामार गरिरहेका हुन्छन्, आफन्त बाबुआमाहरूसँग पानी बाराबार भइरहेको हुन्छ, तर जीवनमा कहिले नदेखेको मान्छेको एउटा कविताको श्लोकले गर्दा, कविताको एउटा हरफले गर्दा, गीतको एउटा रागले गर्दा मान्छेहरूले खुट्टा ढोक्न तयार हुन्छ। बुद्ध को हो र? होइन, 575 वर्ष जन्मेर मरेको व्यक्तिको भावमा चाहिँ हामी अहिले पनि बुद्धम शरणम गच्छामि भनेर हामी ढोक्छौँ, होइन? जिजस को हो र? उहाँहरूको प्रेमको जुन सन्देश छ लभ is God भन्ने, त्यसको लागि मान्छेले चाहिँ अहिले पनि त्याग तपस्याहरू गरिरहेछ, होइन? अब गुरु नानक को हो र हाम्रो लागि? अहिले पनि सिख धर्महरू विकास भइरहेछ। यो अध्यात्म चाहिँ नि शक्ति चाहिँ आत्मिक शक्तिहरू चाहिँ वस्तुगत रूपबाट प्राप्त हुँदैन भन्ने कुरा चाहिँ जानकारी दिनु खोजेको मात्रै हो।
अब पुस्तकमा ज्ञान छैन भन्नुभयो, ज्ञान गुणका कुरा हामी पुस्तकबाट पाउँछौँ भनेर हामीलाई सानैदेखि पढाइयो।
हजुर हजुर
ज्ञान गुण कहाँबाट पाइन्छ? पुस्तकबाट पाइन्छ, शिक्षाबाट पाइन्छ भन्ने कुरा।
हजुर हजुर।
तपाईँले पुस्तकमै ज्ञान छैन भन्नुभयो, ज्ञान कहाँबाट पाइन्छ त?
यस्तो ज्ञान भनेको ध्यानबाट पाउँछ, अनि यो पुस्तकबाट चाहिँ तपाईँलाई सूचना प्राप्त हुन्छ। तर सूचना प्राप्त गर्नको लागि पनि तपाईँको दिमागमा, हामी माइन्डमा चाहिँ सफ्टवेयर फिट हुन जरुरी छ। त्यसमा भाषा जान्नु जरुरी छ, स्क्रिप्ट चाहिँ पढ्न सक्ने क्षमता हुनुपर्छ। जस्तो मैले अहिले हजुरको हातमा चाहिँ एउटा कुनै किताब राख्ने, मानव त्यो हिब्रूमा लेखेको होस्, रसियन भाषामा लेखेको होस्, तपाईँले पढ्न सक्नुहुन्छ? सक्नुहुन्न नि।
सक्दैन।
तर किताबमा ज्ञान हुने भए त त्यो किताब हात पर्ने बित्तिकै तपाईँ त ज्ञानी हुनुपर्ने। मेरो भनाइको तात्पर्य चाहिँ त्यो हो। तर त्यो किताब लेख्ने व्यक्ति, त्यो किताबमा जुन किसिमको भाव आउने व्यक्ति त त्यो जीवात्मा बाहेक अरू कुनै पनि तत्त्वबाट आउन सक्दैन। किताबमा जरुर पनि सूचना चाहिँ सङ्ग्रहित भएको हुन्छ, इन्फर्मेसन चाहिँ छ, त्यसले तपाईँलाई ट्रान्सफर्म चाहिँ गर्न सक्दैन।
भने यी पाँच कुरा चाहिँ विश्वका भ्रम हुन्,
व्यक्तिमा को भ्रम, विश्वको नभनौँ, व्यक्तिमा।
विश्वका व्यक्तिको भ्रम होइन।
हजुर हजुर हजुर, व्यक्तिमा
पाँच भ्रममा मान्छे बाँचेको छ।
यो पाँचवटा भ्रममा चाहिँ मान्छे भन्ने जन्तु बाहेक अरू कुनै जन्तु भ्रममा पर्दैन।
अनि यो पाँच भ्रमबाट मुक्त कसरी हुने त? अब तपाईँले एउटा पुरस्कारको घोषणा गर्नुभएको छ, तपाईँ स्वयं आफू पनि
हजुर हजुर
बिना अन्न होइन, तपाईँ चाहिँ 18 पोइन्ट कति किलोमिटर
हजुर हजुर। 18.37 किलोमिटर। मैले फेसबुक पेजमा पोस्टै गरेको छु त्यो सबै।
10 दिन चाहिँ तपाईँ उपवास बसेर
नवरात्र भनेको 8 दिन भनौँ न, औँसीको दिनबाट अष्टमीको दिनसम्म।
8 दिन त्यो उपवास बसेर तपाईँ 18.37 किलोमिटर चाहिँ हिँड्नुभयो, दौड्नुभयो।
हजुर, दौडिनु भन्दा नि तपाईँको लगभग के न भने 2500वटा सिँढी चढियो भनौँ हाइट।
अनि त्यति बेला तपाईँलाई कमजोर भएको अनुभव भएन?
त्यसो के न, त्यो मैले भिडियोहरू सार्वजनिक गरेको छु, मैले त्यहाँ बोलेर सबै उ गरेको
अनि हामी चाहिँ किन सक्दैनौँ त्यो?
होइन। त्यो त भ्रम भन्दैछु त, तपाईँले त्यो प्र्याक्टिकल्ली बुझ्नुपर्ने हो कसरी गर्ने यसको चाहिँ।
त्यही त एउटा गाउँघरमा कथा सुनेको थिएँ कि मैले,
हजुर हजुर, भन्नुहोस्।
एउटा मान्छेले भैँसीको पाडो हुन्छ नि, त्यो भैँसी ब्याएपछि त्यही दिनबाट त्यो पाडो उचालेको रे। सानो पाडो हुँदा उचाल्यो, अलि ठुलो हुँदा उचाल्यो, दिनदिनै उचाल्यो, त्यो पाडो 2 महिना भयो उचाल्यो, 3 महिना भयो उचाल्यो, 4 महिना भयो, 5 महिना, 6 वर्ष दिनसम्म पनि उचालिरह्यो। किनभने सानैदेखि उसले उचाल्न थालेको, उचाल्दा उचाल्दा हरेक दिन उचाल्दा पछि ठुलो भैँसी अर्को ब्याउने हुँदासम्म पनि उचाल्न सक्थ्यो अरे के।
हो हो
हो, त्यो अभ्यासले तपाईँलाई गराएको हो कि भ्रमले मुक्ति गराएको हो कि त्यो तपाईँको अभ्यास भयो तपाईँले सक्नुभयो, मेरो अभ्यास भएन मैले सकेन।
हजुर, त्यो पनि एक पाटो त्यो पनि हो। तर यो चाहिँ हाम्रो यौगिक अभ्यास पनि हो। तर हामीले पहिलो कुरा चाहिँ यो कसरी गर्ने भन्ने कुरा नबुझिकन गर्नु हुँदैन। तर जम्मैले सक्छ, हर व्यक्तिमा यो क्यापासिटी छ, पोटेन्सियालिटी छ। नम्बर 1 चाहिँ तपाईँलाई भोक लाग्नु भनेको चाहिँ शरीरमा एसिडको कारणले गर्दा लाग्ने हो। जब हामी खाना खाएन भने त पेट खाली हुने भयो। पेटमा चाहिँ त्यहाँ कन्टिन्यू एसिडहरू जुन हाइड्रोक्लोरिक एसिड भन्छ, एउटा यो पाचन रस निस्किन्छ। त्यो पाचन रसलाई न्युट्रल गर्ने टेक्निकहरू छन्। त्यो टेक्निकलाई तपाईँले 1 घन्टादेखि 3 घन्टा सिक्नुभयो भने कुनै पनि दिन तपाईँ चाहिँ उपवास बस्नुहोस्, तपाईँलाई भोकको समस्या हुँदैन।
तर त्यो उपवासले चाहिँ फाइदा गर्छ कि के के गर्छ?
डेफिनेटली गर्छ, उपचारै गर्छ। तपाईँको शरीरमा भएको सम्पूर्ण रोगलाई चाहिँ निष्कासित गर्नलाई साथ दिन्छ। एउटा कुरा बुझ्नुपर्ने, शरीरको तपाईँको जीवनी शक्ति, जसलाई हामी भाइटल एनर्जी भन्छौँ अथवा योगले चाहिँ कुण्डलिनी शक्ति भन्छ, त्यो शक्तिको काम भनेको दुईवटा भन्दा तिनवटा काम छैन। एउटा काम भनेको तपाईँले खाना दियो भने चाहिँ त्यसलाई खाना पचाउने काम गर्छ। तर तपाईँले खाना दिनु भएन भने चाहिँ तपाईँभित्रको मललाई पचाउने काम गर्छ, त्यो भित्रलाई सफाइ गर्ने काम गर्छ। दुईवटा कुरा, आइदर उसले डाइजेस्ट गर्ने काम गर्छ भने अर्को क्लिन्जिङ गर्ने काम गर्छ। क्लिन्जिङ गर्ने काम गर्दाखेरि तपाईँले गाह्रो हुनसक्छ, यो रिङ्गटा लाग्ने जस्तो, आँखामा चक्कर लाग्ने जस्तो, यो सबै सिम्टमहरू आउँछ। त्यसलाई न्युट्रलाइज कसरी गर्ने, यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सिकाउँछौँ र कोही पनि व्यक्तिले गर्न सकिन्छ बिना जानकारी प्राप्त गरेर। अल्पज्ञानम भयङ्करम भन्छ, नजानिकन चाहिँ म कसैलाई पनि नगर्न आग्रह गर्छु।
अनि यो जानिसकेपछि यो प्रत्येक महिनामा गर्ने हो कि यो चाहिँ 6-6 महिनामा गर्ने हो कि 2-2 महिनामा गर्ने हो कि अथवा यो चाहिँ कुन तरिकाले गर्ने हो? यो तपाईँले स्वास्थ्य राम्रो हुने भन्नुभयो, हरेक रोगहरू यसले निको पार्छ भन्नुभयो, तर विधि र विधान विपरीत गर्यो भने चाहिँ यसले फेरि असल वैद्यको मात्रा के अरे कमसल वैद्यको मात्रा यमपुरीको यात्रा भन्छन्, फेरि त्यस्तो होला होइन?
यसो तपाईँ निको पार्छ एमा पनि होइन। यसलाई त अब 2016मा जापानको एउटा डक्टरलाई चाहिँ नोबेल पुरस्कारै दिइसकेको छ।
मतलब भन्न खोजेको शरीरमा जति खाना कम दियो त्यति शरीरको इम्युन सिस्टम हाई हुन्छ र हामीभित्रको चाहिँ अनावश्यक तत्त्वहरूलाई खान्छ, जस्तो क्यान्सर सेललाई पनि शरीरको इम्युन सेलले खान्छ भन्ने कुरा, जसलाई चाहिँ अटोफिजी भन्ने एउटा त्यो जुन ऊ गर्दाखेरि चाहिँ अहिले उसले नोबेल पुरस्कार पाएको छ। यो 2016 को मात्र, लगभग 10 वर्ष अगाडिको कुरा होइन। अब यो भन्नु खोजेको चाहिँ हाम्रो शरीरलाई खाली किन राख्ने भन्दाखेरि यसको एउटा वैज्ञानिक सिद्धान्त छ कि वैज्ञानिक सिद्धान्त भनेको चाहिँ हाम्रो शरीर जति खाली भयो त्यति शुद्ध हुन्छ, जति शुद्ध भयो त्यति स्वस्थ हुन्छ, जति स्वस्थ भयो त्यति शरीर हल्का हुन्छ। शरीरमा हल्कापना चाहिँ स्वास्थ्यको एउटा सिम्बल हो, एउटा सङ्केत हो, लक्षण हो। तर हामीले चाहिँ शरीर हल्का भयो भने हामी रोगी भयौँ, कमजोरी भयौँ भन्ने खालको चाहिँ भ्रम पालेर बसेका हुन्छौँ। यो चिजलाई चाहिँ बुझ्नु जरुरी छ, नबुझीको कन गर्नु हुँदैन। जस्तो मैले बार बार आजभन्दा एक वर्ष अगाडि पनि हजुरको यही चुरोकुरो टेलिभिजनबाट धेरैचोटि भनिसकेको छ कि fasting without enema crime against body हुन्छ। यानि कि उपवास तपाईँले आमाशय र मलाशय सफा नगरिकन बस्नुभयो भने शरीरमाथि चाहिँ अपराध गरेको मानिन्छ। किनभने तपाईँले हाल्न चाहिँ छोड्नुभयो, सप्लाई चाहिँ बन्द गरिदिनु भयो, तर भित्रको चिज क्लिन्ज गरेन भने त्यहाँ भित्र सफा गर्ने क्रममा चाहिँ खाने क्रममा के खान्छ भने मल भेटाएपछि मल खान्छ नि, हो त्यो मललाई निकाल्यो भने चाहिँ बल बढ्छ। फेरि कुरा त्यो हो, खाना कम भयो तपाईँको बल वृद्धि हुन्छ, मल कम भयो बल वृद्धि हुन्छ। तर मल बढेको कारणले गर्दा हेर्नुहोस् त मान्छेहरूले पेटभरि होइन तपाईँको पेट भन्छ, तर त्यो वास्तवमा चाहिँ पेट होइन, त्यो त तपाईँको शरीरमा मल हो पुरानो।
ए पेट हेर्नु त मेरो यहाँ मल हो,
मसँग त्यस्तो डेटाहरू छ कि मैले 8 दिनसम्म मुखबाट अन्न राखेको छैन भने मेरो शरीरबाट त्यति नै गनाउने, त्यति नै ऊ भएको मलहरू चाहिँ निष्कासित भएको मैले समय
यो मेरो मल कसरी निकाल्ने त
त्यसको लागि जति उपवास बस्दै जानुभयो, जति तपाईँले क्लिन्जिङ प्रोसेस गर्दै जानुभयो, त्यो बिस्तारै बिस्तारै निस्केर जान्छ।
अब?
एक
अब यो उपवास चाहिँ महिनामा कति दिन बस्ने?
अहिले तपाईँले एउटा पक्रिनुहोस्, दिनको हिसाबबाट यही गर्नुपर्छ भन्ने छैन। हाम्रो त एकादशी छ, प्रदोष छ, अब आइतबार एउटा भगवान्को नाम लिएर तपाईँलाई उपवास
होइन, यो गरेँ मैले ल, तर यो यसको विधि त मैले सिक्नु पर्यो, जान्न पर्यो। तपाईँसँग कसरी हामी त्यो विधि सिक्न सक्छौँ?
मलाई बोलाउनुहोस्, म कुनै पनि व्यक्ति तथा सङ्घ संस्थाले बोलाउनु भयो भने यो विधिको लागि 1 देखि 3 घन्टाको विधि तपाईँलाई बुझाउनलाई म तयार छु।
अब तपाईँको सम्पर्क नम्बर भनिदिन सक्नुहुन्छ?
मेरो सम्पर्क नम्बर मेरो डाइरेक्ट वाट्सएपमा कन्ट्याक्ट गर्दा राम्रो हुन्छ, 9841393760, यो मेरो पर्सनल नम्बर हो।
भनिदिनुहोस् त, नेपालीमा पनि भनिदिनुहोस्।
9841393760, यो मेरो नम्बर भयो। अब हाम्रो यो 3760, अब
9841 39 37 60 तपाईँसँग सिधै कन्ट्याक्ट हुन्छ।
मसँगै सिधै कन्ट्याक्ट हुन्छ, तर मलाई कल नगर्न आग्रह गर्छु, वाट्सएपमा टेक्स्ट पाउँ, किनकि म प्रायः जस्तो चाहिँ यस्तै सेमिनारहरूमा बिजी भइरहेको हुन्छु। वाट्सएपमा भयो भने मैले देखेको 24 घन्टाभित्रमा रिप्लाई दिन्छु। अनि अर्को हाम्रो यही फाउन्डेसनको श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको फेसबुक पेजमा
अनि शुल्क पनि लाग्छ यो तपाईँले?
हामी शुल्क माग्दैन, यो धर्मको काम हो, धन्दा होइन, होइन। त्यस कारणले चाहिँ कसैले बोलाएर हाम्रो मेहनतको उसमा चाहिँ संस्थाले केही सहयोग गर्न चाहनुहुन्छ, व्यक्तिबाट संस्थाबाट सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुभयो, तर हामीले यति पैसा चाहिन्छ भनेर चाहिँ हामीले अहिलेसम्म मागेका छौँ।
निःशुल्क तपाईँहरू सहयोग गर्नुहुन्छ होइन,
सेवाको रूपबाट, निःशुल्क पनि भनेर, शुल्क भनेर कसैले दिन चाह्यो भने हामी नाइ भन्दैनौँ, एकदम एकदम।
सेवामूलक। अनि यो उपवासको बारेमा अथवा सम्पूर्ण समस्याको बारेमा तपाईँसँग तपाईँको अघिको वाट्सएपको नम्बर अथवा तपाईँहरूलाई फेसबुकमा पनि हामीले फलो गर्न सक्छौँ,
फेसबुकमा श्रीहरि सेल्फ रियलाइजेसनल फाउन्डेसन भनेर फेसबुक पेजमा भयो। अब युट्युब च्यानल छ श्रीहरि योगा एन्ड मेडिटेसन भन्ने, यसमा ध्यानका कुरा थुप्रै कुराहरू हामी अपडेट गर्दैछौँ।
युट्युब।
र हाम्रो फाउन्डेसनको अहिले वेबसाइट चाहिँ तर त्यति काम गरिसकेका छैन, www.shriharifoundation.org.np हामीले वेबसाइट पनि गरेका छ। तर यो यसमा चाहिँ अब हाम्रो नम्बर पनि छ, यो पेज यो हाम्रो फाउन्डेसनकै 9767584704, 9767584704।
अब तपाईँले अर्को एउटा कुरा घोषणा गर्नुभएको छ कि 10 दिन नसुत्नेलाई 15 लाख रुपियाँ घोषणा।
हजुर हजुर,
यो 10 दिन नसुतेर तपाईँ कहाँ 15 लाख रुपियाँ कोही थाप्न आएको प्रमाण कसरी दिने, अथवा तपाईँले कुनै कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ कि, अथवा 10 दिनमा बाँच्दैन त्यो मान्छे भनेर हो कि? अघि तपाईँले निन्द्रा र ध्यानबाट शक्ति प्राप्त हुन्छ भन्नुभएको छ, खानाबाट होइन भन्नुभएको छ। यो पुरस्कार तपाईँले के का लागि किन घोषणा गर्नुभयो? यो सम्भव छ? काहीँ भएको छ यस्तो आजसम्म?
धन्यवाद। यो कुनै सिँगौरी खेल्नको लागि मैले यो बिट राखेको होइन, यो कसैसँग झगडा गर्ने उद्देश्यले होइन कि यो मान्छेले जगाउनुको लागि मात्रै हो। यो कोही आउन चाहनु भने, कोसिस गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। यसमा एउटा सिम्पल कुरा छ, एनओसी लेटरमा सिग्नेचर गर्नु पर्यो। हामी एउटा वैधानिक रूपबाटै गर्छौँ कि नो अब्जेक्सन लेटर भन्छ नि, यो मैले आफैले जानबुझले मैले आफूले प्रयोग गरिसकेको छु, म 10 दिन पहिला नसुतेको अनुभव छ भनेर चाहिँ कसैले चाहिँ त्यस
10 दिन लगातार नसुत्ने
नसुतिकन म प्रयोग गर्छु भनेर आउने मान्छे र कसैले चाहिँ त्यसले जहिले भने त्यसले खुवाउने, जे भने त्यो खुवाउने, जति भने त्यो खुवाउन हामी तयार छौँ होइन। 10 दिनसम्म बाँच्यो भने, नसुतिकन बाँच्यो भने, किनकि संसारमा थुप्रै रिसर्चहरू भइसकेको छ कि ठुलो ठुलो क्रिमिनलहरूलाई चाहिँ तपाईँको 10 दिनसम्म, जसो 20 वर्ष 25 वर्ष जेल सजाय भएको मान्छेहरूलाई चाहिँ ल 10 दिन नसुत तँलाई 10 दिनमा मुक्त गर्छु भनेर गर्दाखेरि 4-5 दिन 7 दिनभन्दा बढी नबाँचेको रेकर्ड चाहिँ भेटेको छ। त्यस कारणले यो मैले मान्छेलाई बुझाउनुको लागि मात्रै यो एउटा राखेको छ। यसमा मैले ठुलो कुनै अहङ्कारवश पैसा भएर गर्नु खोजेको होइन, ताकि एउटा रिसर्चले चाहिँ बताएको कुरा चाहिँ खानाबाट शक्ति आउने होइन कि निद्राबाट कि ध्यानबाट आउँछ। त्यस कारणले चाहिँ हामीले यो भ्रम तोडिदिनुपर्छ भन्ने कुरा। एउटा हजुरलाई नै प्रश्न गरेँ, एकजना व्यक्ति 50 वर्ष बाँचेको छ भने त्यसलाई प्रकृतिले 25 वर्ष सुताएको त त्यतिकै होइन होला नि, होइन हजुर? तर अब हामी पैसा पैसा भनेर सुत्दै नसुतिकन काम गर्छौँ, तर त्यसको रिजल्ट के हुन्छ? भोलि स्वास्थ्य बिग्रिन्छ।
भने निद्रा चाहिँ पुऱ्याउ, निद्राले चाहिँ ख्यालठट्टा नठानौँ होइन।
एकदमै हजुर,
निद्रा बिग्रियो भने धेरै कुरा बिग्रिन्छ।
धेरै बिग्रिन्छ।
ध्यान र निद्रा चाहिँ हाम्रा महत्त्वपूर्ण शक्ति प्राप्त गर्ने हुन्।
हजुर, भनाइ पनि छ नि, स्वस्थ शरीरले धन कमाउन सकिन्छ, तर धनले स्वस्थ शरीर कमाउन सक्दैन। यो हाम्रो म्यासेज हो, यसमा कुनै अहङ्कार छैन।
तर निद्रै नलागेर मान्छेहरू बिजोको अवस्थामा छन्,
हो, निद्रा नलाग्नु रोग हो, तर निद्रा नलाग्ने भन्ने व्यक्तिहरू पनि मैले भेटेको छु। मैले 3 महिना भयो 4 महिना भयो निद्रा लागेको छैन भन्नेहरू, उनीहरूले निद्रा लागेको हुन्छ, उनीहरूलाई निद्रा लागेको एहसास हुँदैन।
त्यो के कारणले?
त्यो पनि रोग हो एक किसिमको हुन्छ, त्यसलाई इन्सोम्निया भन्छ अथवा अरू पनि स्लिप डिसअर्डर हुन्छ।
त्यो सन्चो हुन्छ?
यो चिजलाई चाहिँ हामी उ गर्न सक्छौँ। म यहाँलाई विशेष रिक्वेस्ट गर्छु, यो स्पेसली
यो कहिले हुँदैछ यहाँहरूको श्रीहरि आरोग्य साधना भनेर यहाँले भन्नुभएको छ। यो के कस्तो खालको कार्यक्रम हो?
जहाँ जहिले पनि गर्न सकिन्छ।
यो कसरी गर्दै हुनुहुन्छ? कसरी सहभागी हुने?
अब हामी यो यसको लागि यो ठाउँ खोजिरहेछौँ। यो वर्ष 2083 मैले यहाँलाई पहिला पनि जानकारी गराएको थिएँ कि 82 सालमा 10,000 व्यक्तिलाई प्रत्यक्ष र 1 लाख व्यक्तिलाई अप्रत्यक्षमा पुर्याउँछ भनेर सोचेको। मैले 55वटा कार्यक्रमहरू गर्न भ्याइसकेको छु यो वर्ष, देश विदेशमा गरेर थुप्रै यहाँहरू जस्तै मिडिया च्यानलको थ्रुबाट चाहिँ सम्प्रेषण गर्ने क्रममा मलाई जहाँसम्म लाग्छ 1 लाखभन्दा बढी व्यक्तिले यो हाम्रो आवाज चाहिँ सुनिसकेका छ र म्यासेजहरू पुगिसकेका छ। तर अब यो वर्ष चाहिँ हामी प्रत्यक्ष रूपमा व्यक्तिहरूलाई हाम्रो साधना हाम्रै अफिसमा हाम्रै कार्यालयमा चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विभिन्न ध्यान योग लगायत यस्तो खानेकुराहरू कसरी खाने, यिनीहरू उहाँहरूको चाहिँ डायबिटिज, प्रेसर, ओबेसिटी सम्पूर्ण चिजलाई चेकै गराएर रिजल्ट ओरिएन्टेड काम गर्ने, त्यो पनि निःशुल्क काम गर्नको लागि हामीले प्रयोग गरिरहेछौँ। यो भनेको निःशुल्क भन्ने बित्तिकै हामीले दिएको ज्ञानको पैसा लिँदैनौँ। जसो अब हामी खाना खुवाउनु पर्यो भने त्यसको एउटा साधारण शुल्क चाहिँ त्यसमा पनि हामी सकेसम्म सेवा दानबाट सुरु गर्ने योजनामा लागेका छौँ।
अरू केही छ अन्तिममा मैले सोध्ने?
खास के त्यस्तो केही छैन। म विशेष रिक्वेस्ट गर्छु, यो चाहिँ म डिजिटल फर्ममा उपलब्ध गराउँछु, उहाँ हाम्रो दर्शक दीर्घलाई यो हेर्न सुन्नको लागि चाहिँ अझ राम्रो होस् भनेर म सम्पूर्ण दर्शक दीर्घलाई चाहिँ श्रीहरि सेल्फ रियलाइजेसनल फाउन्डेसनको तर्फबाट म चन्द्रहरि कायस्थ यानि कि श्रीहरि को तर्फबाट हार्दिक अभिवादन र यो न्यानो प्रेम सँगसँगै श्रीहरि आरोग्य साधनामा जुट्नलाई चाहिँ म आग्रह गर्छु। विशेष गरेर उमेश सरलाई thank you so much, मलाई यो 1 वर्ष पछाडि पुनः सम्झिनु हो। Thank you so much.
यो महत्त्वपूर्ण समय, संवाद र यो महत्त्वपूर्ण जानकारी जसले स्वास्थ्यमा पल पल मान्छेको स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण यो कोसेढुङ्गा साबित हुने हामीले अपेक्षा राखेका छौँ।
हजुर,
यति महत्त्वपूर्ण कार्यक्रममा यहाँसम्म आएर आफ्ना विचार राखिदिनु भयो, आफ्ना भनाइ राखिदिनु भयो, आफ्ना अध्ययन गरेका तथ्य तथ्याङ्क राखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।
thank you so much.
हस्।